मतपत्रको पहिलो नम्बरमा एमाले को सूर्य, नयाँ दलको हकमा फर्स्ट कम फर्स्ट बेसिसमा। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनमा मतपत्रमा कुन दलको निर्वाचन चिन्ह कहाँ पर्छ भन्ने सबैको चासोको विषय बनेको छ। यद्यपि कसको निर्वाचन चिन्ह कहाँ पर्ने भन्ने विषयमा निर्वाचन आयोगको निर्देशिकामै स्पष्ट व्यवस्था छ। जसले धेरै मत प्राप्त गरेको थियो उक्त दलको निर्वाचन चिन्ह सबैभन्दा पहिले र त्यसपछि क्रमशः मत पाउनेको निर्वाचन चिन्ह पनि रहने गर्छ। यस आधारमा आगामी मतपत्रको सुरुवात 2079 को मत परिणामका आधारमा हुनेछ, जसमा पहिलो नम्बरमा नेकपा एमाले को सूर्य चिन्ह रहनेछ भने दोस्रो नम्बरमा नेपाली काङ्ग्रेसको रुख रहनेछ। 2079 को प्रतिनिधि सभा निर्वाचनमा एमाले 28,45,641 मत प्राप्त गरेको थियो भने काङ्ग्रेसले 27,15,225 मत प्राप्त गरेको थियो। यस्तै तेस्रो नम्बरमा नेपाली कम्युनिस्ट पार्टी नेकपाको तारा निर्वाचन चिन्ह रहनेछ। तत्कालीन नेकपा माओवादी केन्द्र र तत्कालीन नेकपा एकीकृत समाजवादी दुवैले प्राप्त गरेको मत परिणाम जोड्दा एकीकरणपछि बनेको पार्टी नेकपाको 14,54,075 मत पुग्छ। यस्तै चौथो क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको घन्टी रहनेछ। रासोपाले गत निर्वाचनमा 11,30,344 मत प्राप्त गरेको थियो। पाँचौं नम्बरमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको चिन्ह हलो रहनेछ। गत निर्वाचनमा राप्रपाले 5,48,849 मत प्राप्त गरेको थियो। यी दल आगामी प्रत्यक्ष र समानुपातिक दुवै मतपत्रमा अग्रपंक्तिमा रहनेछन्।